विद्या भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा। विद्या भण्डारीको सदस्यता नवीकरण स्थगित छ भन्दै राजेन्द्र गौतमको भनाई। एमाले कास्कीको निर्णय, भूमि मन्त्रीलाई कारबाही, लामाको सदस्यता नवीकरणमा रोक। राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, प्रदेश सभा खारेज गर्ने, प्रदेश भने राख्ने। साथीहरूले मलाई सभापतिका रूपमा हेर्न चाहेका छन् भन्दै नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले भने। एमाले बैठकमा उठ्यो प्रचण्ड, शेखर र विद्या मिलेर नयाँ सत्ता समीकरण बनाउन खोजेको चर्चाको प्रसंग। केपी ओली र विद्या भण्डारीलाई गोकुल बास्कोटाको सुझाव, राजनीतिक ढंगले विवाद सुल्झाउनुहोस्। धरानमा बजेट अनिश्चित, कर्मचारीको नियुक्ति भने नवीकरण। पूर्व राष्ट्रपतिलाई पार्टीमा नआउनुहोस् भन्न हुन्न भन्दै आनन्द पोखरेलले भने। पोलिट ब्युरो बैठकमा महेश बस्नेत, विद्या भण्डारीको आलोचना, 70 वर्षै उमेर हदको विरोध। केपी ओलीले रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला आरजु राणामा गएर टुङ्गिन्छ भन्दै वर्षमान पुनले भने। पोलिट ब्युरोपछि एमालेका तीन नेताको दावी, पार्टी एकताबद्ध हुने आधार तय भयो। एमालेमा 70 वर्षे उमेर हद र दुई कार्यकाल हटाउने प्रस्ताव पारित। वर्षमान पुनको आरोप, आरजु र जयवीर देखाएर केपी ओलीले कंग्रेस तर्साइरहेका छन्। सुनकोशी नदी आसपासमा सतर्क रहन प्रशासनको आग्रह। एमाले बैठकमा महेश बस्नेतको प्रस्ताव, अर्को कार्यकाल पनि केपी ओलीकै नेतृत्वमा हुनुपर्छ। नेपालका पुलका डिजाइनहरू फेल भए भन्दै भौतिक मन्त्री दाहालले भने। एमालेको विधान संशोधन प्रस्ताव पोलिट ब्युरो बैठकबाट पारित। आत्मालोचना गर्नेलाई पार्टीले स्वीकारेको छ, भनाभन भएको छैन भन्दै तामाङले भने। अबको 3 दिन सतर्क रहन जलविद्युत आयोजनालाई इप्पानको आग्रह। विष्णु सापकोटाको स्ट्याटस लगत्तै एलिनाले सार्वजनिक गरिन् घाउचोट सहितको तस्बिर। अब के हुँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी। भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्नेहरू हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोज्दैछन् भन्दै रासोपा नेता विराज भक्त श्रेष्ठको आक्रोश। तीन ठूला दलसँग जसपा नेपालको ब्रेकअप। केपी ओलीले भने विद्या भण्डारीसँग बसेर छलफल गर्छु। केपी ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको वर्षमान पुनको आरोप। माओवादी कुनै पनि हालतमा सरकारमा जाँदैन भन्दै हरिबोल गजुरेलले भने। फुटसल खेलेपछि आराम गरेका बेला बेहोस भएका काठमाडौँका एक पुरुषको मृत्यु। मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्छ भन्दै डाक्टर खिमलाल देवकोटाले भने। सौरी एयरलाइन्स दुर्घटनामा न्यायिक छानबिनको माग, आयोगको प्रतिवेदनलाई पीडितले मानेनन्। शेखर कोइरालाले कंग्रेसमा हैसियत राख्नुहुन्न, अर्को वैकल्पिक सरकार बन्ने कुरा सपनामा पनि नसोचे हुन्छ भन्दै एमाले नेताको आपत्ति। इतर पक्षलाई राजेन्द्र लिङ्गदेनको चेतावनी, पार्टीभित्र अनुशासनमा नबस्नेलाई उन्मुक्ति दिँदैन। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा काम दिने जिम्मेवारी ओलीको, 5 गते अघि नै टुङ्ग्याउने। तमघास सिमलटारी कालो पत्र सडकको हालत, पानी पोखरी र खाल्डै खाल्डा। अहिले नै शेखर कोइराला दलको नेता बन्ने सम्भावना देख्दिन, संख्या छ भने प्रयोग गरे भयो भन्दै राजन केसीले भने। व्यवस्था बदल्न आन्दोलनको विकल्प छैन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राज्यले नागरिकहरूलाई आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको छ भन्दै एमनेस्टी इन्टरनेसनलको भनाई। सङ्खुवासभामा दुईवटा नयाँ पुल सञ्चालनमा। चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण, प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। एमाले कास्कीले सुजन लामाको सदस्यता नवीकरण नगर्ने, भूमि मन्त्रीलाई कारबाही गर्नुपर्नेमा जोड। मेलम्ची हलगोरु पाल्ने 240 किसानलाई प्रोत्साहन रकम। अमेरिकाको लस एन्जलसको प्रहरी तालिम केन्द्रमा विस्फोट, 3 अधिकारीको मृत्यु। सिन्धुपाल्चोकमा मध्यम वर्षा, साना खोलामा बहाव वृद्धि र पहिरोको जोखिम। इलामको माई खोलामा जल सतह सतर्कता तह पार। ओखलढुङ्गामा आकस्मिक बाढी र पहिरोको जोखिम। सुनकोशी नदी आसपास क्षेत्र र बीपी राजमार्गमा सतर्कता अपनाउन आग्रह। गाजामा खाद्य सामग्री लिन गएका प्यालेस्टाइनीमाथि फेरि गोली प्रहार, 32 जनाको मृत्यु। भारतको बेंगलुरुमा 40 विद्यालयलाई बमले उडाइदिने धम्की। भियतनाममा पर्यटकीय डुङ्गा पल्टिँदा 28 जनाको मृत्यु, 14 अझै बेपत्ता। महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिकले दिए राजीनामा। सुटिङका क्रममा घाइते भए शाहरुख खान, अमेरिकामा गरियो अपरेसन। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा एड्रेनल ग्रन्थि के हो, कसरी हुन्छ यसमा क्यान्सर, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल साउन 4 गते आइतबार, इस्वी सम्वत 2025 जुलाई 20 तारिक, आज साउन कृष्ण दशमी रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विद्या भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा रहेको प्रसङ्गबाट।
एमाले विधानको धारा 8 र 9 देखाउँदै विद्या भण्डारीको सदस्यता पेन्डिङमा राखेको छ। एमालेको जारी पोलिटब्युरो बैठकमा पार्टी सदस्यता नवीकरणको सन्दर्भमा विधानको धारा 8 र 9 आकर्षित हुने देखिएको र त्यसलाई पार्टीले गहन रूपमा छलफल गरी निर्णय लिने प्रचार विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले बताए। विधानको धारामा गम्भीर रूपमा छलफल गर्दा यसले विधान धारा 8 आकर्षित गरिएको देखियो। धारा 8 मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको राष्ट्रपति पदका लागि पनि पार्टी सदस्यता त्याग गरेर गएको व्यक्तिको पुनः नवीकरण गर्ने प्रक्रिया के छ भन्दा विधानको धारा 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट पनि आउनुपर्ने ध्यानाकर्षण गरेको छ भन्दै उनले भने। उनले बैठकमा यी धारालाई विभिन्न कोणबाट छलफल गरिएको र अहिले नै निष्कर्षमा नपुगेको बताए। स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनः आउने कुरा या पार्टीले खटाएको कामको गएको व्यक्ति पुनः पार्टीमा आउने कुरा यस विषयमा गम्भीर रूपमा छलफल चलिरहेको उनले बताए। पार्टीले उचित समयमा आवश्यक निर्णय लिन्छ भन्दै उनले भने। पोखराको लिची बगैँचा हत्याउन भएको प्रपञ्चमा जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउन माग गर्ने नेकपा एमाले कास्कीले निर्णय नै गरेको छ। पोखरामा भएको विस्तारित बैठकमा लिची बगैँचा हडप्न सार्वजनिक भएको घुस प्रकरणमा जोडिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको तर भूमि व्यवस्था मन्त्री पदमै रहेकाले पदमुक्त गरेर अनुसन्धानको दायरामा ल्याउन निर्णय गरिएको हो। जिल्लाको बैठकले घुस प्रकरणमा जोडिएका सबै मन्त्रीलाई राजीनामा गराएर अनुसन्धान गर्नुपर्ने र दोषी देखिए कारबाहीको दायरामा ल्याउनु पर्ने माग गर्दै निर्णय नै गरिएको एमाले कास्की अध्यक्ष बैन बहादुर अधिकारी छेत्रीले बताए। पोखराको चर्चित लिची बगैँचा प्रकरणमा जोडिएर भूमि व्यवस्था मन्त्री अधिकारीको पनि अडियो सार्वजनिक भएको छ। माझी कुनामा माछा खानेसम्मको रिल सार्वजनिक भइसकेको छ। अधिकारीले भने यस्तो अवस्थामा उहाँलाई पनि राजीनामा गराएर अनुसन्धानको दायरामा ल्याउन माग गर्ने निर्णय भएको हो। मन्त्री अधिकारी एमालेका केन्द्रीय सदस्य छन्। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्ताले राजीनामा दिए पनि अधिकारी पदमा कायमै छन्। पोखरा 16 अमरदीपमा रहेको करिब 135 रोपनी लिची बगैँचा हत्याउन मन्त्री गुप्ता अधिकारी र पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ समेत मुछिएका छन्। एमाले कास्कीले आफ्नो पार्टीका केन्द्रीय सदस्य समेत रहेका अधिकारीमाथि पनि छानबिन गर्न माग गरेको हो भने एमाले गण्डकीका सल्लाहकार परिषद सदस्य बिचौलिया सुजन लामाको सदस्यता नवीकरण नगरेको कास्की अध्यक्ष अधिकारीले बताए। भ्रष्टाचार जस्तो गम्भीर आरोप लागिसकेपछि जोसुकै होस् अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। लामाको सन्दर्भमा सदस्यता नवीकरण गरिएको छैन। एमाले कास्की अध्यक्ष अधिकारीले भने यो लिची बगैँचा बारेमा पहिले नै प्रश्न उठिसकेकाले मुख्य योजनाकार भनिएका लामाको सदस्यता नवीकरण नगरी केन्द्रमा पठाएका हुँ। कास्कीले असार मसान्तले सदस्यता नवीकरणको सूची केन्द्रमा सिफारिस गरेको अधिकारीले बताए। एमाले कास्कीका विस्तारित बैठकमा एमाले केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज कृष्ण थापा, चुडामुडी जङ्गली, प्रभा कोइराला, सल्लाहकार दिलबहादुर नेपाली, प्रतिनिधि सभा सदस्य दामोदर बैरागी लगायत उपस्थित थिए। यो सँगै कास्की 5वटा स्थानीय तह कमिटी र 3वटा विशेष कमिटिका पदाधिकारी सहभागी रहेको अध्यक्ष अधिकारीले जानकारी दिए। लिची बगैँचाको प्रकरणमा मन्त्री अधिकारीले 32 लाख घुस लिएको भनिएको अडियो सार्वजनिक भएको थियो। त्योभन्दा अघि नै भूमि आयोग कास्कीको अध्यक्ष खेमपुनलाई बनाउन लामाले मन्त्री गुप्तालाई 32 लाख र मालपोत कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्न 53 लाख रुपियाँ घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि देशैभरि तरङ्ग सृजना भएको थियो। अडियो सार्वजनिक भएपछि नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएका हुन्। नेकपा एमाले गण्डकीको यसअघि सदस्य रहेका लामा अहिले सल्लाहकार परिषद सदस्य थिए। जनजाति महासंघ गण्डकीका महासचिव समेत रहेका लामा यसअघिदेखि नै कास्कीमा विभिन्न ठगीमा जोडिएका व्यक्ति हुन्। उनै लामाले कास्कीका विभिन्न छुट जग्गा दर्ता गर्ने प्रयोजनकै लागि भूमि आयोग कास्कीमा खेमपुनलाई अध्यक्ष बनाउन चाहेका थिए, तर एमालेकै सिफारिसमा अहिले बैन बहादुर गुरुङ अध्यक्ष छन्। लामाले स्वार्थसम्म र राजनैतिक शक्तिको आडमा पोखराका लिची बगैँचा हडप्ने प्रपञ्च गरेका थिए। त्यसका निम्ति उनले हकवाला भनिएका व्यक्तिहरूसँग जग्गा दर्ता भइसकेपछि प्रतिशतका आधारमा लाभ लिने दुई पटकसम्म करारनामा समेत गरेका थिए। 2080 र 81मा फरक फरक समूह मिलेर लामाले हकवालासँग जग्गा हत्याउन करारनामा गरेका हुन्। पोखरा 16 लिची बगैँचाको करिब 135 रोपनी जग्गा दुर्गादेवी शाह र लोकदिव्येश्वरी शाहकै नाममा कायम गर्न 40 वर्षअघि तत्कालीन कास्की जिल्ला अञ्चल र पश्चिमाञ्चल अदालतले गरेको फैसला अनुसार हकवाला खडा गरी लामाले जग्गा दर्ता गराउन गृह फेर्दै राजनीतिक शक्तिको आड समेत लिने गरेको पाइएको हो। दुर्गादेवी शाहतर्फको जग्गा बाटुले चौरकै गीतादेवी शाह, सुरज शाह ठकुरी, सुनिल शाह, ओमबहादुरलाई हकवालाका रूपमा खडा गर्दै मालपोतमा फाइल पेश गरिएको छ। उनीहरू जग्गावाला भनेकी दुर्गादेवी 4 छोरा सन्तान हुन्। लिचीबारीमा दर्ता गराएर 2080 साल माघ 24 गते यिनै चारजना हकवालासँग लाभको बाँडफाँड गर्न लामाले करारनामा गराएका थिए, जसमा जग्गाका हकवालातिरका चारैजनाले पहिलो पक्षका रूपमा हस्ताक्षर गरेका छन् भने दोस्रो पक्षका रूपमा यमकुमारी गुरुङ र देवबहादुर मल्लले हस्ताक्षर गरेका छन्। साक्षीका रूपमा भने उनै सुजन लामा र मोहनकुमारी शाह ठकुरी छन्। लामाले जग्गाको हकवाला भनिएकाहरूसँग करारनामा गरेपछि जग्गा बिक्री गर्नका लागि पैसावाला व्यक्तिहरू पत्ता लगाएर समेत लिखित कागज गराउने गरेका थिए र उनले यसमा फरक फरक स्वार्थ समूह तथा गिरोह प्रयोग गर्ने गरेका थिए। यमकुमारी बाहेक। दुर्गादेवी शाहतर्फ अदालतले फैसला गर्दा उल्लेख गरेको नक्सा नम्बर 25, 26 र 28 को जग्गा दर्ता नामसारी र अदालतको फैसला कार्यान्वयन गर्ने सम्पूर्ण कामको जिम्मेवारी सुजन लामा लगायतलाई दिएका छन्। त्यसबापत सम्पूर्ण खर्च दोस्रो पक्षले बेहोर्ने करारनामा उल्लेख छ। यसरी खर्च गरे बापत दर्ता हुन आउने कुल जग्गा मध्येबाट 33% प्रथम पक्षले पाउने र बाँकी 40% यमकुमारी गुरुङले र बाँकी 27% देवबहादुर मल्लले पाउने उल्लेख गरिएको छ। यो करारनामापछि 2081 साल जेठ 20 गते जग्गाका हकवाला भनिएकासँग लामाले दोस्रो करारनामा गराएका छन्। अघिल्लो करारनामा पछि केही व्यक्तिहरूसँग पैसा उठाएका लामाले यसपटक राजनीतिक हिसाबले नै जोडिएका र पहुँच पुर्याउन सक्ने व्यक्तिहरू गिरोहमा जोडेका थिए। जग्गाको हकवालातर्फ प्रथम पक्षबाट पुरानी व्यक्तिहरूले हस्ताक्षर गरेका छन् भने सुजनकै महिला साथी दोस्रो पक्षबाट यमकुमारी गुरुङ र तुलसीराम बुढा मगरले हस्ताक्षर गरेका छन्। यसपटक पनि साक्षीमा लामा दोहोरिएका छन् भने रोल्पाको साबिक राङकोट गाविस 7 बस्ने कुमान सिंह वली थपिएका छन्। करारनाममा एकमुष्ट क्षेत्रफल जग्गाबाट 60% प्रथम पक्षले, 20% यमकुमारी गुरुङ र 20% तुलसीराम बुढा मगरको संयुक्त नाममा प्राप्त गर्ने करारनामा उल्लेख छ। लामाले लिची बगैँचादेखि विभिन्न ठाउँको छुट जग्गा समेत दर्ता गराइदिने भन्दै करोडौं रुपैयाँ पैसा समेत उठाएको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले रासोपा प्रदेशसभा खारेज गर्ने पक्षमा रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश रहने तर प्रदेशसभा खारेज गर्ने रासोपाको नीति रहेको बताए। प्रदेशसभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको बताउँदै उनले पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेशसभा गर्ने व्यवस्था हुनुपर्ने आफूहरूको तयारी रहेको उनले बताए। हामी 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ, प्रदेश रहन्छ, प्रदेशसभा खारेज गर्न चाहन्छौँ, त्यो प्रदेशको सभामा पुग्ने त्यही प्रदेशको स्थानीय तह पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्दछ, सांसद झाले भने। पार्टीका प्रवक्ता समेत रहेका सांसद झाले रासोपाले संघमा 21वटा मन्त्रालयबाट 15मा झर्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहेको पनि उनले जानकारी गराए। प्रदेश र स्थानीयको तारतम्यता एकअर्काको कोर्डिनेसन झनै प्रभावकारी हुन्छ। अहिले त एकअर्काले चिन्ने बुझ्नै चाहँदैन। यसरी हामीले हाम्रो योजना र नीतिहरूको व्याख्या गर्न सक्नुपर्छ, सांसद झाले भनेका छन्। हामी कहाँ खर्च कटौती गर्दैछौँ? लगभग 112वटा आयोग नियोगहरू छ, त्यो विभिन्न कालखण्डमा बनाइएको थियो। अहिले पनि त्यसको गाडी चल्ने पदाधिकारी कर्मचारी अफिस खर्च छ, तर त्यसको काम छैन। 112वटा बन्द गरिदिने बित्तिकै हाम्रो वार्षिक 2-4 अर्ब बचिहाल्छ। सांसद झाले नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नरहेको र रासोपाका नेताहरूको जवाब दिएर बस्ने काम गरिरहेको आरोप पनि लगाए। सत्ता पक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्ता पक्षलाई संसदीय अभ्यास रासोपाले सिकाउने उनको भनाइ छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीका नेता कार्यकर्ताहरूले आफूलाई अबको पार्टी सभापतिका रूपमा हेर्न चाहेको बताएका छन्। राष्ट्रिय समाचार समिति सदस्य रासससँगको संवादका क्रममा सिंहले आफू सभापति र प्रधानमन्त्री बाहेक सबै पदमा रहिसकेको दृष्टान्त सुनाउँदै सभापतिको स्वाभाविक दावेदार रहने बताएका छन्। आफू सामान्य कार्यकर्ता हुँदै काम गर्दै आएको, सभापतिमा पनि एकपटक प्रतिस्पर्धा गरिसकेको, प्रधानमन्त्री र सभापति बाहेक सबै पदमा काम गरिसकेको नेता कार्यकर्ताले पनि सभापति नै बन्न भनिरहेको लगायतका विषयमा अन्तर्वार्ताका क्रममा उनले उजागर गरेका छन्। उनले आफू अहिले यो विषयमा पार्टीका साथीहरूसँग छलफलमा रहेको पनि बताएका छन्। साथै पाएको जिम्मेवारी इमान्दार भएर पूरा गर्ने संकल्प उनले व्यक्त गरेका छन्। अन्तर्वार्ताकै क्रममा सिंहले आफू राजनीतिमा लाग्दा कुनै पनि दिन सांसद मन्त्री नै भइन्छ भनेर नलागेको जिकिर गरेका छन्। जनतालाई अधिकार सम्पन्न बनाउन र देशमा तानाशाही व्यवस्था अन्त्य गर्न राजनीतिमा आएको उनले बताएका छन्। आफूहरूले राजनीतिमा सक्रिय हुँदा अवस्था सहज रहेको, धरपकड र गिरफ्तारी हुने गरेको समेत उनले सुनाए।
नेकपा एमालेको बैठकमा कंग्रेस नेता शेखर कोइरालाको सक्रियतामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर सत्ता समीकरण खोजेको विषय उठेको छ। च्यासलको बैठकमा पोलिट ब्युरो सदस्य महेश बस्नेतले यो विषय उठाएका हुन्। उनले भने, अहिले प्रचण्ड, शेखर र विद्या भण्डारी मिलेर सत्ता समीकरण बनाउन खोज्दैछन् भनेर अमरेश कुमार सिंहले भन्ने, चीन भ्रमणदेखि नारायण काजी, शेखर कोइरालासँग विद्या भण्डारी कमरेडको भेटघाट र सहयोग माग, वामेकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्त्व सल्बलिएका छन्, घुस्न दिनुहुन्न। अन्तिम निर्णय हाम्रो पार्टीको संगठनभित्रबाटै मात्रै हुन्छ। केपी ओली नेतृत्वको सरकारदेखि रुष्ट बनेका नेता कोइरालाले प्रचण्ड र भण्डारीसँग भेट गरेका थिए। शेखरसँग प्रचण्ड निवास पुगेका स्वतन्त्र सांसद सिंहले नयाँ समीकरणको तयारी भइरहेको दावी गरेका थिए। प्रचण्ड, विद्या भण्डारी, माधव नेपाल लगायतको सहयोगमा यो सरकार ढाले शेखर प्रधानमन्त्री बन्ने तयारी रहेको दावी गरेका थिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पार्टीमा देखिएको विवाद मिलाउनका लागि विश्वासिलो आधार तयार पार्न सुझाव दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा आउने घोषणापछि एमालेमा अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ। यसैबीच पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा बोल्ने क्रममा नेता बास्कोटाले छलफल गरेर विवाद टुङ्ग्याउन अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति भण्डारीलाई सुझाव दिए। अध्यक्ष र पूर्व राष्ट्रपति बीचको विश्वास र सहकार्यको सम्बन्ध एमालेका साथीहरूलाई मात्र होइन दुनियाँलाई थाहा छ। उनले भने, तपाईँहरू आपसमा छलफल गरेर राजनैतिक ढङ्गले सुल्झाउनुहोस्, प्राविधिक कुराले होइन। उनले समस्या समाधानका लागि दोस्रो पुस्ताका नेताहरूलाई पनि आग्रह गरे। दोस्रो पुस्ताका हौँ भन्नेहरूले मिलाउने क्षमता देखाउनुहोस्, तपाईँहरूसँग त हामी पनि प्रतिस्पर्धा गर्न सक्षम र तयार छौँ भन्दै बास्कोटाले भने, अहिलेको बेलामा पार्टीमा कसैले झटारो हान्ने काम नगर्न पनि उनले बैठकमा सुझाव दिए। बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी नै छ। आन्तरिक किचलका कारण धरान उपमहानगरपालिकाको बजेट अनिश्चित बनेको छ। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघाबीचको राजनीतिक द्वन्द्वले चालु आर्थिक वर्ष 2082-83 को बजेट अनिश्चित भएको हो। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक बसिसकेको छ, तर सहमति जुटेको छैन। समितिको 9औं बैठक आज बस्ने तयारी छ। आजको बैठकमा सहमति जुटे बजेट निर्माणको प्रक्रिया अगाडि बढ्ने उपप्रमुख बेघाले जानकारी दिए। उनका अनुसार राजस्व परामर्श समितिले 2 अर्बको बजेट सीमा दिएको छ। सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइरहेको छ। यो समितिको संयोजक नगर प्रमुख छन्, तर 8 पटक बसेको बैठकमा सहमति नजुटेको उपप्रमुख बेघाले बताए। 8 पटक बैठक बसियो तर सहमति जुटेको छैन, आज फेरि बस्दैछ। उनले भने, हामी सबैको कमजोरीका कारणले हो सहमति नभएको, सीमा निर्धारण समितिमा हामी नै छौँ। बजेट निर्माण नभए पनि कार्यपालिका बैठकले करार र ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको उपमेयर बेघाले जानकारी दिए। तर उनीहरूको तलब भुक्तानीको विषय भने बजेट निर्माण भएपछि मात्रै अगाडि बढ्नेछ। बजेट निर्माण नभएका कारण अति आवश्यक कार्यका लागि खर्च रोकिएको बताउँदै उनले राजस्व सङ्कलन पनि प्रभावित भएको बताए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीले स्वागत गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। च्यासलमा बसेको पोलिट ब्युरो बैठकमा पोखरेलले पूर्व राष्ट्रपतिलाई रोक्ने गरी मनसाय बनाउन नहुने बताएका हुन्। हामी एउटा वडाध्यक्ष पार्टीमा प्रवेश गर्ने भए भन्दा खुसी हुन्छौँ, स्वागत गर्छौँ, पोखरेलले भने। पूर्व राष्ट्रपति आउँछु काम गर्छु भन्दा नआउनुहोस् भन्नु हुँदैन। यद्यपि यसबारेमा पार्टीले आवश्यक निर्णय नै लिनुपर्ने उनले बताए। सबै सुविधा त्यागेर आउने भनेपछि स्वागत गर्नुपर्छ। हामीले कसलाई त स्वागत गरेका छौँ, पोखरेलले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी ओलीले अन्य राजनैतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। पार्टी सम्बन्ध गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरे। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला कङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउबासम्म पुगेर टुङ्गिने उनको दावी थियो। सहकारी ठगीमा लामिछानेलाई थुनेर रासोपा विभाजन गर्ने नियतका साथ ओलीले कदम चालेको पुनले आरोप लगाए। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पनि मुद्दा लगाएर सो पार्टी एमालेमा गाभ्ने ओलीको नियत सबैले बुझेको उनको भनाइ थियो। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको दावी पुनले गरे। ओलीजीले विरोधीलाई ठेगान लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने वा आफूमा गाभ्ने नीति लिनुभएको छ। रवि लामिछानेलाई भित्र राखेर पार्टी फुटाइदिने एक्सट्रिम समाजवादी दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई जेल हालिदिने, राजेन्द्र लिङ्गदेनलाई अहिले आन्दोलन नगर भनेर रोक्न लगाउने, माधव नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादी आफूमा गाभ्ने, उपेन्द्र यादवजीको पार्टी फुटाएर एउटा समूह आफूमा मिलाउने पुनले भने। हेर्दै जानुस्, कङ्ग्रेस गठबन्धनबाट अलिकति चलमलाउन थाल्यो भने उहाँले कुनै केही न केही नाममा आरजु राणा देउबालाई मुद्दा लगाउने तयारी गर्नुभएको छ। उहाँले अब आरजुका आमा छोराको पालो हो भनेर कङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ। भिजिट भिसा प्रकरणमा रमेश लेखक र टेरामक्स खरिदमा मोहनबहादुर बस्नेतलाई तानेर ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउबामाथि दबाव बढाएको दावी पुनले गरे। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत फसाउन सकिन्छ कि भनेर ओलीले एक वर्ष अघि नै प्रयास गरेको पुनले बताए। जब सीआईबी सम्पत्ति शुद्धिकरण र अख्तियारबाट केही पनि भेटिएन, सकिँदैन भनेपछि धेरै पहिला कुनै बेला उहाँका पिए बसेका विकेश श्रेष्ठ मार्फत तान्न सकिन्छ कि भनेर सेरा दरबारतिर लाग्नुभयो। यो कुरा पुष्टि नै भइसकेको छ भन्दै पुनले भने। प्रचण्डले सेरा दरबारबाट सुरु गरेर यति ओम्नी, वाइट बडी, बालुवाटार र गिरिबन्धुसहित सबै प्रकरणको छानबिन गर्नुपर्ने बताएपछि ओली चुप लागेको उनको भनाइ थियो। आफूहरूले नेकपा कालमा ओलीसँग 3 वर्षसँगै काम गरेको र उनको तरिकासँग परिचित रहेको पुनले बताए। ओलीको एकाधिकारवादी, निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिबारेमा आफूलाई थाहा भएरै उनी विरुद्ध आफूहरूले लडिरहेको पुनले उल्लेख गरे। केपी ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमै बितेको छ। भ्रष्टाचारका एकपछि अर्को काण्ड थपिएको छ पुनले भने। भर्खरै घुस मागेका मन्त्रीले राजीनामा दिए, अर्काको फेरि घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। एक वर्षमा सरकारले बिचौलिया पोस्ने काम बाहेक केही पनि गरेको छैन। अरू पार्टीमा जसरी माओवादीमा ओलीजीले भाँडभैलो मचाउने तोडफोड गर्न सक्नुहुन्न माओवादीमा भन्दै उनले आक्रोश समेत व्यक्त गरे। नेकपा एमालेका नेताहरूले पोलिट ब्युरो बैठकले पार्टीलाई थप एकताबद्ध बनाएर लैजाने संकल्प गरेको बताएका छन्। महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली र स्थायी कमिटी सदस्य एवं पार्टीको बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले बैठकपछि सामाजिक सञ्जालमा आफ्ना धारणा राख्दै यस्तो बताएका हुन्। महासचिव पोखरेलले वादे वादे ज्वायते तत्त्वबोध शीर्षकमा फेसबुकमा लेख्दै पार्टीको सचिवालय बैठकले प्रस्तुत गरेको विधान संशोधनको प्रस्तावलाई पोलिट ब्युरो बैठकले सर्वसम्मत रूपमा स्वीकारेको उल्लेख गरेका छन्। महासचिव पोखरेलले भोलि 5 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा यी प्रस्तावहरू पेश गरिने बताएका छन्। महासचिव पोखरेलले सचिवालय र पोलिट ब्युरो बैठकले पार्टीलाई थप एकताबद्ध बनाएर अघि बढाउने संकल्प गरेको उल्लेख गरेका छन्। उपमहासचिव प्रदीप गेवालीले बैठकको समग्र परिदृश्यको चर्चा गर्दै विधानको बहसका विषयमा चौथो पोलिट ब्युरो बैठक कटअफ बैठकका रूपमा रहेको उल्लेख गरेका छन्। उनले सचिवालयले विधान संशोधनका लागि पेश गरेको प्रस्ताव पोलिट ब्युरो बैठकले महत्त्वपूर्ण सुझाव, टिप्पणी र रायसहित प्रस्तुत गरेको बताएका छन्। गेवालीले बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेका धारणाहरू पनि सार्वजनिक गरेका छन्। पार्टी जीवनको लोकतान्त्रिकरणलाई सुविधा अनुसार खासमा बुदामा होइन समष्टिमा बुझ्नुपर्ने, पार्टीको सुदृढ एकता र त्यसको बलमा पार्टीलाई निर्णायक शक्ति बनाउँदै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्नुपर्ने एकमात्र उद्देश्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उपमहासचिव गेवालीले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। त्यसैगरी नेकपा एमाले यसअघि विधानमा रहेको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव समेत पारित गरेको छ। शुक्रबार सुरु भएको पोलिट ब्युरो बैठकले 70 वर्ष उमेर हद र विधानमा रहेको नेतृत्वमा दुई कार्यकाल भन्ने व्यवस्था संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। बैठकमा उपाध्यक्ष विष्णु पौडेल प्रस्तावित विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार संशोधन प्रस्तावमा मुख्य गरी पार्टीमा अबदेखि सङ्गठित र साधारण गरी दुई थरी सदस्यताको व्यवस्था रहने प्रस्ताव पारित गरिएको छ। त्यस्तै बैठकले जिल्ला कमिटिलाई कार्यकारी कमिटी हुने प्रस्ताव पनि गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संख्या नेपाल इप्पानले सम्पूर्ण जलविद्युत आयोजनाहरूलाई आगामी 2 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट यही श्रावण 4 र 5 गते देशभर अत्याधिक वर्षा भई नदीहरूमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान गरेर जलविद्युत आयोजनामा पूर्व तयारीका लागि पूर्व सूचना दिएपछि इप्पानले प्रेस विज्ञप्ति जारी गर्दै सतर्कता अपनाउन आग्रह गरेको छ। इप्पान र जल तथा मौसम विज्ञान विभागबीच बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता अनुसार विभागले सम्बन्धमा इप्पानलाई पूर्व तयारीका लागि निरन्तर सूचना आदान प्रदान गर्दै आएको छ। विभागका अनुसार श्रावण 4 गतेसम्म पूर्वी नेपालमा भारी वर्षा हुनेछ। पूर्वी नेपालमा कोशी, तामुर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीहरूमा बाढी आउन सक्ने सम्भावना अत्याधिक छ। कोशी नदी सतर्कता तह नजिक वा पार गर्न सक्ने स्थितिमा पुग्न सक्नेछ। पूर्वी नेपालबाट सक्रिय हुने मौसमी प्रणाली पश्चिम नेपालतर्फ अघि बढ्नेछ। 4 गते बेलुका बागमती नदीमा बाढी आई काठमाडौँ उपत्यका र तल्ला तटीय क्षेत्र प्रभावित हुनेछन् भने 4 गते बेलुकादेखि 5 गते दिउँसोसम्म महाकाली नदी र त्यसको तटीय क्षेत्रमा बाढी आउन सक्ने सम्भावना उच्च रहेको छ। यसपटकको मौसम प्रणालीले मध्य नेपालमा बागलुङ, म्याग्दी, पर्वत, स्याङ्जा, पाल्पा, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा असर पर्नेछ, जसले नारायणी जलाधारको मध्य पहाडदेखि तल्लो तटसम्मलाई प्रभावित गर्नेछ। पश्चिममा राप्ती र बबई क्षेत्रमा पनि मध्यम स्तरको प्रभाव पर्ने सम्भावना छ भने महाकाली क्षेत्रमा श्रावण 4 गते बेलुकादेखि 5 गते मध्याह्नसम्म बढी सतर्कता अपनाउन आवश्यक रहेको जल तथा मौसम विज्ञान विभागलाई उद्धृत गर्दै इप्पानले जानकारी दिएको छ। मौसम सम्बन्धी पूर्व सूचनाहरू लिएर इप्पानमा आबद्ध सहित देशभरमा सम्पूर्ण निर्माणाधीन तथा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूलाई विपदबाट हुन सक्ने सम्भावित मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि पूर्व तयारीका कार्य अगाडि बढाउन इप्पानले आग्रह गरेको छ। गत असार 24 गते भोटेकोशी नदीमा आएको बाढीले रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका आधा दर्जनभन्दा बढी जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुर्याएको घटनाका साथै विगतका वर्षहरूमा पनि बाढी पहिरोले जलविद्युत आयोजनामा निर्माणमा संलग्न धेरै कर्मचारीहरूले ज्यान गुमाउनुका साथै आयोजनामा निकै ठूलो भौतिक क्षति भई वर्षौंसम्म विद्युत उत्पादन बन्द गर्नु परेको घटनालाई स्मरण गराउँदै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन इप्पानले आग्रह गरेको छ। इप्पानले विपदको बेलामा सबैभन्दा पहिला मानवीय क्षति हुन नदिन जलविद्युत आयोजनाका प्रवर्धकहरूलाई आग्रह गरेको छ। त्यसका लागि सबै नदी करिडोरका माथिल्लो भागमा निर्माण भएका जलविद्युत आयोजनाहरूले बाढी आएको देखिसकेपछि तल्लो तटीय क्षेत्रमा निर्माण भएका आयोजनाहरूलाई समयमै बाढीको सूचना दिएर सञ्चालनमा रहेका आयोजनाहरू भए विद्युत प्राधिकरणलाई समेत सोको जानकारी गराई आयोजनाका गेटहरू बन्द गरी सुरक्षित स्थानमा जानका लागि सहकार्य गर्न पनि इप्पानले सबै जलविद्युत प्रवर्धकहरूसँग आग्रह गरेको छ। बाढी आएको सूचना सबैभन्दा पहिला मौसम विज्ञान विभागका गेज स्टेसनमा बस्ने कर्मचारीहरूलाई प्राप्त हुने हुँदा जलविद्युत आयोजनाका जिम्मेवार व्यक्तिहरूले उनीहरूसँग समन्वय गरी नदी करिडोरमा बस्ने स्थानीय बासिन्दाहरूको जीवधनको सुरक्षाको लागि समेत स्थानीय स्तरमा सूचनाको आदान प्रदान गरिदिन पनि सबै जलविद्युत प्रवर्धकमा इप्पानले आग्रह गरेको छ। बाढीबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्दा गर्दै पनि कहीँ कतै मानवीय तथा भौतिक क्षति हुन गइहालेमा सोको जानकारी इप्पानमा गराइदिन पनि विज्ञप्तिमा आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले सदनमा आफ्नो पार्टीलाई सरकारले प्रतिबन्ध लगाउन खोजेको दावी गरेका छन्। पार्टीको काठमाडौँ 24 को प्रथम वडा अधिवेशनलाई सम्बोधन गर्दै सदनमा आफू बोल्ने बेलामा सभामुखले पनि माइक काट्ने गरेको सुनाए। उनले भने, तपाईहरूले जिताएर संसदमा त पुर्याउनु भयो, यहाँ तपाईँहरू बत्ती झ्याप झ्याप काटेर हैरान, त्यहाँ हामी चाहिँ सभामुखले माइक काटेर हैरान, बोले कि माइक काट्ने, अहिले त एउटा नारा पनि चल्न थालेको छ। स्थापित दलहरूलाई सात छाप, बत्ती छाप, झ्याप झ्याप, यो कस्तो लोकतन्त्र हो? यो जननिर्वाचित भएर आएको एकजनाको पनि आवाज सुन्नुपर्छ, तर यहाँ सिङ्गो दललाई प्रतिबन्ध गर्न खोजिरहेको छ। भिजिट भिसाको नाममा दैनिक 50 लाखदेखि 3 करोडसम्म कमाउने धन्दाको आफूहरूले अहिले पनि विरोध गरिरहेको बताए। उनले थपे, अहिले त भ्रष्टाचार गरेको पैसा सफ्टवेयरबाट हुन्छ रे, देशको सेवा सुविधा चाहिँ डड्डाबाट हुन्छ, भ्रष्टाचारको पैसा चाहिँ सफ्टवेयरबाट बाँडफाँट हुन्छ, त्यसको विरुद्ध आवाज उठाएका छौँ, संसदमा आन्दोलन जारी राखेका छौँ। भूमि विधेयकमा सार्वजनिक जग्गाहरू आफ्नो कार्यकर्तालाई बाँड्ने प्रावधान राखेर ल्याएको दावी गरे। उनले संस्थागत र नीतिगत भ्रष्टाचारका लागि कानुन प्रबन्ध गर्न खोजेको आरोप पनि लगाए। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै जनता समाजवादी पार्टी नेपालले एक हिसाबले ठूला दलसँगको नाता तोडेको देखिएको छ। नेपाली कंग्रेस, नेकपा एमाले मिली बनेको वर्तमान सत्ता गठबन्धनको सरकारलाई साथ दिएको जसपा नेपाल सरकारमा सहभागी नभए पनि सत्ता पक्षकै किताबमा थियो, तर बिहिबारबाट जसपा नेपालले त्यो ठाउँ पनि छाड्यो। खास गरी जसपा नेपालले भूमि विधेयकमा आपत्ति जनाउँदै आएको थियो। जसपा पछिल्लो चरणमा भएका वार्ता उसले उपलब्धिमूलक नदेखेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। यद्यपि जसपा नेपालले औपचारिक रूपमा समर्थन फिर्ता लिन भने 25 दिन लगायो। यसबीच सरकारलाई साथ दिने वा समर्थन फिर्ता लिने भन्ने दोधारमा जसपा नेपाल रुमल्लिरह्यो। यता सरकारबाट समर्थन फिर्ता लिइसकेको औपचारिक घोषणा गरेको जसपा नेपाललाई कंग्रेसले फर्काउन नखोजेको पनि होइन, तर कंग्रेसको प्रस्ताव निर्थक रह्यो। जसपा नेपाल आफ्नो अडानमै देखियो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँगै राखेर कंग्रेसले जसपालाई फिर्ता ल्याउने कोसिस गरेको थियो, तर कुरा मिलेन। जसपा नेपालको सम्बन्ध माओवादी केन्द्रसँग पहिलेदेखि सुमधुर छैन। माओवादी केन्द्रले नै आफ्नो पार्टी फुटाइदिएको उपाध्यक्ष उपेन्द्र यादवले आरोप लगाएका थिए, जसका कारण यादव र केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बोलचाल समेत भएको छैन। यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको एमाले अध्यक्ष ओलीसँग मूलधारको राजनीतिमा आएपछि कहिल्यै राम्रो सम्बन्ध रहेन। मधेस आन्दोलनमा ओलीसँग द्वन्द्व नै थियो भनेपछि पनि सम्बन्धमा सुधार आएन। प्रधानमन्त्री ओलीले नै आफू नेतृत्वको तत्कालीन समाजवादी पार्टी फुटाउन लागेको र आफूलाई सरकारबाट निकालेको अध्यक्ष यादवको बुझाइ र आरोप छ। पछिल्लो समय जसपा नेपाल विभाजनमा पनि प्रधानमन्त्री ओलीले भूमिका खेलेको उनले आएका छन् र अहिले पनि ओली नेतृत्वको कार्यकालभरि जसपा नेपालले साथ दिन सकेन। एकैपटक ठूला दलसँग दूरी बढाएका यादवको आगामी राजनीतिक कदम कस्तो हुन्छ, उनी के रणनीति बनाउन सक्छन्, यसबारेमा पार्टी प्रवक्ता मनिष सुमन भन्छन्, हाम्रा लागि त तीनवटै ठूला दल उस्तै उस्तै हुन्, उनीहरू सापनाथ र नागनाथ हुन्। उनका अनुसार मधेसका एजेन्डा र मुद्दामा यी तिनै दल एकै ठाउँमा उभिने गरेका छन्। मधेसलाई अधिकार दिने कुरामा भने यी तीनवटै दल मिल्छन्। उनी भन्छन्, त्यसैले साथ छुटे पनि नछुटे पनि केही फरक पर्दैन। आगामी दिनमा भने यी दलहरूसँग कस्तो सम्बन्ध रहन्छ त्यो यिनै दलको व्यवहारले फरक पार्ने उनको भनाइ थियो। यद्यपि यी ठूला कुनै पनि दलहरूसँग सम्बन्ध भने खराब भइ नसकेको उनले जिकिर गरे, तर दलीय सम्बन्ध कस्तो हुने त्यो उनीहरूको व्यवहारमा फरक पर्छ। यी तिनै दलको सोच जसपा नेपालप्रति राम्रो छैन भन्ने हामीले पाएका छौँ, उनले भने। यता कंग्रेस नेता चिनकाजी श्रेष्ठ भने जसपा नेपाललाई गठबन्धन बाहिर राख्न नहुने तर्क गर्छन्। जसपा नेपालले सरकारबाट समर्थन फिर्ता लिए पनि सरकार ढल्दैन, तर अन्य कामकाजका लागि यस्ता दल गठबन्धनलाई चाहिन्छ, उनी बताउँछन्। गठबन्धनको मुख्य एजेन्डा संविधान संशोधन भएकाले त्यसका लागि पनि जसपा नेपाल चाहिने उनको बुझाइरहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको नेतृत्व फेरि पनि केपी शर्मा ओलीले नै लिनुपर्ने प्रस्ताव अघि सारेका छन्। पार्टी बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषय केन्द्रीय कमिटिबाटै निर्णय हुनुपर्ने बताउँदै उनले यस्तो प्रस्ताव अघि सारेको सञ्जाल मार्फत जानकारी गराएका छन्। एमालेभित्र नेतृत्वको र पार्टीको पक्षमा उभिँदा असक्षम बनाउने र खुइलाउने रोग बढेको छ। जतिसुकै असक्षमको ट्याग लागे पनि परिभाषित काममा आफ्नो क्षमता प्रदर्शन गरौँला, बस्नेतको प्रस्ताव छ। हाल अध्यक्षको विकल्प तयार नभएकाले आउँदो कार्यकाल पनि केपी ओलीकै नेतृत्वमा नेकपा एमाले अघि बढ्नुपर्ने प्रस्ताव गर्दछु। भण्डारीको सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुने भन्ने विषयमा पनि गम्भीर हुनुपर्ने उनले बताए। उहाँको सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुन्छ, नयाँ सदस्यता लिने प्रक्रियामा उहाँलाई आवश्यक छ कि छैन, यति गम्भीर विषय लहरमा होइन, केन्द्रीय कमिटिको निर्णय मात्र गर्नुपर्छ उनले बैठकमा भनेका छन्। राष्ट्रपतिको गरिमा र जिम्मेवारी सक्रिय राजनीतिमा फर्कने क्रममा प्रक्रियागत गल्ती हुन नहुने बस्नेतको भनाइ छ। सक्रिय पार्टी पंक्तिमा फर्केर त्यो मर्यादा मेट्ने इथिकल र प्रक्रियागत गल्ती गर्नुहुन्न, जुन कुरा लोकतन्त्र र आन्तरिक जनवाद दुवैसँग मेल खाँदैन। पार्टीको पदीय दायित्व छनौट चाहनाले मात्र होइन, विधिसम्मत प्रक्रियाले हुन्छ भन्दै बस्नेतले भने। त्यस्तै 70 वर्ष उमेरको मापदण्ड र 2 वर्ष कार्यकालको सीमाबारेमा टिप्पणी गर्दै विधान छापेर पार्टी र नेतालाई जालझेल र षड्यन्त्रको आरोप नलाउन आग्रह गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री दिवेन्द्र दाहालले नेपालका पुलका डिजाइनहरू फेल भइरहेको बताएका छन्। ललितपुरमा 63औं इन्जिनियर्स डेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफूले फेल भएका पुलका डिजाइनहरूको रिपोर्ट निकाल्न सडक विभागका महानिर्देशकलाई निर्देशन दिइसकेको बताए। किन पुलका डिजाइनहरू फेल भएका छन् भन्ने कुरा खोज्न र आगामी दिनमा सच्याउन जरुरी रहेको उनले बताए। नेकपा एमालेका नेता शेरबहादुर तामाङले पार्टीमा आफ्ना धारणा राख्न कुनै पनि बन्देज नरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पोलिट ब्युरो बैठकका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। बैठकमा नेताहरूले आफ्नो दृष्टिकोण भरपूर रूपमा स्वतन्त्र भएर राख्नु भएको दावी उनले गरे। पार्टीमा रहेर पनि पार्टीलाई आलोचना गर्ने, निरन्तर पार्टीको आलोचना गर्ने कारणले केही नेताहरूलाई कारबाही गरे पनि आत्मालोचनापछि पार्टीमा फर्किसकेको उनले बताए। बैठकमा कुनै सदस्यको बीचमा कुनै भनाभन नभएको दावी गर्दै उनले प्रस्तावित पार्टी विधानमा 3 जना उपाध्यक्ष रहने र वरिष्ठ उपाध्यक्ष नराख्ने प्रस्ताव रहेको बताए। नेता तामाङले उमेर हद क्रियाशीलतामा आधारित हुने भएकाले उमेर पुग्नासाथ उसको क्रियाशील कम हुने भन्ने नरहेको पनि जिकिर गरे। गायिका एलिना चौहानले आफ्नो चरित्रको बचाउका लागि विगत खोतल्न बाध्य भएको बताएकी छन्। पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखे लगत्तै एलिनाको पनि स्ट्याटस आएको हो। एलिनाले स्ट्याटससँगै एउटा तस्बिर पनि सार्वजनिक गरेकी छन्, जहाँ उनको अनुहार सुन्निएको र घाउचोट लागेको देखिन्छ। उनले अस्ट्रेलियामा श्रीमानबाट शारीरिक यातना भोगेको बताउँदै आएकी थिइन्। एलिनाले लेखेकी छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाव, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोर्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोतल्नु पर्यो अथवा खोल्नु पर्यो। विगतको सम्बन्धसँग आफ्नो कुनै पनि दुश्मनी नभएको र बदला लिने सोच पनि नरहेको उनले प्रश्न पारेकी छन्। आफ्नो लडाईँ कोही व्यक्तिसँग नभएर नारीलाई नै सधैँ गलत देख्ने मानसिकतासँग उनको भनाइ छ। अब आफू चुप नलाग्ने उनले बताएकी छन्। एलिना लेख्छिन्, अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेर निष्कर्षमा पुग्ने बताएका छन्। 2 दिनसम्म चलेको एमाले पोलिटब्युरो बैठकलाई समापन गर्दै ओलीले छलफल गरेर मात्रै निर्णय लिने बताएको एक नेताले हामीलाई जानकारी दिए। विद्या भण्डारीका बारेमा छलफल गरेर टुङ्गोमा पुर्याउने भनेर उहाँहरू दुईजना बस्ने कुरा भएको छ। ती नेताले भने, हामी बसेर सल्लाह गर्छौँ, अहिले यहाँ केही निर्णय गर्न परेन, सबै कुरा सुन्ने हो भनेर अध्यक्षले भन्नुभएको छ। एमाले पोलिटब्युरो बैठकमा पदाधिकारी बाहेक 68 जनाले धारणा राखेका थिए। अधिकांशले पूर्व राष्ट्रपति राजनीतिमा आउने कुरा गम्भीर रहेको भन्दै बसेर यसको राजनीतिक समाधान निकाल्न सुझाव दिएका थिए। हामीले पार्टी अध्यक्ष र पूर्व राष्ट्रपति बसेर समस्याको आपसमा समाधान निकाल्नु भनेर सुझाव दिएका थियौँ, एक नेताले भने। नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलले माओवादी पार्टी कुनै पनि हालतमा सरकारमा नजाने बताएका छन्। उनले यो सरकारले जनविरोधी काम गरिरहेकाले आफै गल्ने दावी गरे। उनले सरकारमा सहभागी हुने बारेमा पार्टीको धारणा स्पष्ट पार्दै भने, एमालेसँग सरकारको समीकरण हुनै सक्दैन। निर्णायक कङ्ग्रेस भए पनि हाम्रो पार्टी स्वतन्त्र बाटोमा अघि बढ्दैछ। धनकुटा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारबाट मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने बताए। गजुरेलले कङ्ग्रेस र एमाले बीचको गठबन्धन सरकार भए पनि केपी ओलीको एकल नेतृत्वले आम जनताको पक्षमा प्रभावकारी काम हुन नसक्ने ठोकुवा गरे। उनले भने, ओली नेतृत्वको सरकार भ्रष्टाचारको संरक्षणमा उभिएको छ र कङ्ग्रेस त्यही सरकारको साक्षी बनेर बस्नु दुःखद विषय हो। नेकपा माओवादी जिल्ला समन्वय समितिको बैठक तथा प्रशिक्षणको अवसरमा धनकुटा आएका गजुरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सम्भावित पुनरागमनप्रति टिप्पणी गर्दै उनलाई एजेन्डाविहीन व्यक्तिको रूपमा उल्लेख गरे। भण्डारीको पुनरागमन केपी ओलीको विकल्पमा सीमित रहनेछ भन्दै उनले भने, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई माओवादी केन्द्रले राजनीतिक स्थान दिएको प्रसङ्ग उल्लेख गर्दै उनले भण्डारीको सक्रियतालाई सामान्य रूपमा लिएको बताएका छन्। राष्ट्रिय सभा पूर्व सदस्य तथा संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि उनले आफूले धेरै पहिलेदेखि यो विषय उठाएको पनि स्मरण गराए। काठमाडौँमा आयोजित साक्षात्कारमा उनले भने, मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्दछ। भ्रष्टाचारको जड र अखडा मन्त्री र सचिवहरूमा छ। त्यसकारण नागरिकहरूले देख्ने गरी सीसी क्यामेरा राख्नुपर्छ। भित्र दलाल र माफियासँग डिल गर्ने काम भएको छ। देवकोटाले आफूले संयुक्त सदनमा यो विषय उठाइसकेको सुनाए। उनले अहिले कङ्ग्रेस र एमाले जस्ता दुई ठूला दल सरकारमा रहेको भन्दै अहिले सुशासनमा सम्झौता गर्ने स्थिति रहेको टिप्पणी गरे। उनले भने, अहिले कङ्ग्रेस र एमाले जस्ता प्रमुख दलहरू सरकारमा छन्। कडा प्रश्न कसले गर्ने त्यो समस्या भएको छ। सुशासनमा सम्झौता गर्ने स्थिति छ। उनले सङ्घीयता कार्यान्वयनको सवालमा केही कमी कमजोरी भए सुधार गर्न सकिने पनि बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2081 साउन 9 गते भएको सौरी एयरलाइन्सको जहाज दुर्घटनाको एक वर्षपछि सरकारले गठन गरेको छानबिन आयोगले अन्तिम प्रतिवेदन सार्वजनिक गरेको छ। तर दुर्घटनामा आफन्त गुमाएका पीडितहरूले उक्त प्रतिवेदनले दुर्घटनाको समग्र पक्ष उजागर गर्न नसकेको भन्दै पुनः न्यायिक छानबिनको माग गरेका छन्। रतिश चन्द्रलालको अध्यक्षतामा गठन गरिएको 5 सदस्यीय आयोगले सार्वजनिक गरेको प्रतिवेदनले दुर्घटना होइन अपराध भएको स्वीकार गरे पनि घटनाको वास्तविक कारण र जिम्मेवार पक्ष पहिचान गर्न नसकेको आरोप लगाइएको छ। दुर्घटनामा 3 सन्तान गुमाएका प्रकाश खतिवड़ाले वक्तव्य जारी गर्दै भने, सौरी एयरलाइन्स कम्पनीको जानाजानको लापरवाही, पाइलटको अक्षम्य गल्ती र नियामक निकायको गम्भीर त्रुटिका कारण 18 जना निर्दोष नागरिकहरूले ज्यान गुमाएका हुन्। आयोगले यसलाई सत्यतामा पूर्ण रूपमा उजागर गर्न सकेन। खतिवड़ाका अनुसार 34 दिनदेखि विमानस्थलमा थन्किएको जहाज मर्मत नगरी उडाइएको, बिग्रिएको जहाज काठमाडौँबाट पोखरा लगिएको, मर्मतका लागि गरिएको फेरि उडानमा यात्रु बोकिएको, 4 वर्षका बालकलाई समेत कम्पनीको कर्मचारी देखाइएको जस्ता संवेदनशील र गम्भीर कुराहरू प्रतिवेदनमा समेटिएको छैन। उनले आयोगले सरकारले विधि मिचेर गठन गरेको आयोग सदस्यहरूको योग्यता नियम अनुसार नपुगेको र प्रारम्भिक तथा अन्तिम प्रतिवेदनबीच तथ्यगत फरक रहेको पनि आरोप लगाए। आयोगको प्रतिवेदनले बिमा क्षतिपूर्ति र पीडितको पीडाको विषयमा मौन बसेको छ। दोषी पत्ता लगाउने र दण्डित गर्ने सवालमा कानुनी स्पष्टता छैन, खतिवड़ाले भने। गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 अनुसार प्रारम्भिक र अन्तिम प्रतिवेदनमा तथ्यगत फरक देखिए पुनः छानबिन गर्न सकिने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै उनले न्यायिक जाँच आयोग गठन गर्न सरकारसँग माग गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी कसैले फुटाउन नसक्ने दावी गरेका छन्। मेचीनगरको नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले राप्रपा फुटाउने कल्पना कसैले पनि नसक्ने जिकिर गरे। राप्रपाभित्र असन्तुष्टि चर्किरहेको बेलामा उनले भने, राप्रपामा अब कसैले पनि विभाजनको कल्पना गर्न सक्दैन। राप्रपा नयाँ पार्टीको रूपमा धेरै अगाडि बढिसकेको छ। देशका लाखौं युवाहरूको आशा र भरोसाको पार्टी बनिसकेको छ। त्यसैले अब कुनै सम्भावना छैन। उनले पार्टीभित्र अराजकता मचाउन खोज्नेहरूलाई अनुशासनको दायरामा ल्याउने भन्दै कसैले पनि उन्मुक्ति नपाउने सुनाए। उनले आफूले कुनै गलत काम गरेर पार्टीको नेता कार्यकर्ताको शिर झुकाउने काम नगरेको पनि जिकिर गरे। राप्रपा यति बेलामा दुई गुटको विवाद बढेको छ। राप्रपाका चार पदाधिकारीले विज्ञप्ति जारी गर्दै पार्टी नेतृत्वको आलोचना गरेपछि अध्यक्ष लिङ्गदेन रुष्ट छन्। उपाध्यक्ष मुकुन्द श्याम गिरी, उपाध्यक्ष विक्रम पाण्डे तथा महामन्त्रीद्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले संयुक्त विज्ञप्ति जारी गरेर उनको आलोचना गरेका थिए। लिङ्गदेनले उपाध्यक्ष गिरीलाई बर्खास्त गरिसकेका छन्। लिङ्गदेनले यसअघि नवराज सुवेदीलाई अनुशासन समितिको अध्यक्षबाट हटाएका थिए। यस्तै प्रवक्ताबाट सुगुन सुन्दर लावती बर्खास्त गरिएका छन्। केही समय अगाडि महामन्त्री डाक्टर धवल शमशेर राणाको संगठन विभाग प्रमुखको जिम्मेवारी पनि खोसेका थिए। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री राजन केसीले कंग्रेस एमालेको वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गरेका छन्। उनले शेखर कोइराला पार्टीको संसदीय दलको नेता बन्न नसक्ने पनि ठोकुवा गरेका छन्। उनले भने, हाम्रो दलको विधानले प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्छ भनेको छ। पार्टीमा त जो पनि दलको नेता हुन सक्छ। दलको नेता बन्न अहिले उहाँ शेखरको सम्भावना देख्दिन। संख्या छ भने प्रयोग गर्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले पार्टीभित्रको विवाद र बहस स्वाभाविक भएको भन्दै यही विवादका कारण पार्टी विभाजन नहुने दावी गरे। उनले भने, यो पार्टी विभाजन भन्ने कुरा बाहिरी हल्ला हो। हामीले विभाजन देखिसक्यौँ। जहाँसम्म विचारको कुरा छ, छलफल हुन्छ। सरकार परिवर्तन हुँदैन, गठबन्धन परिवर्तन हुँदैन। उनले नेपालमा कंग्रेस र एमाले जस्ता दुई ठूला दल मिलेर सरकार बनाइएको भन्दै यो संसारमै भएको विरलै प्रयोग भएको बताएका छन्। उनले पार्टीभित्र भएको अनुशासनको कारबाही पनि अहिले अन्तिम नभएकाले यसमा चित्त नबुझे पुनरावलोकनमा जान सकिने सुझाए। काठमाडौँमा फुटसल खेलेर आराम गरेका बेलामा बेहोस भएका पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। मृतक 23 वर्षीय खिमराज ओली हुन्। दोलखा स्थायी घर भएका उनी काँडाघारी बस्थे। शनिबार 5:45 बजेतिर काठमाडौँको जडीबुटीमा फुटसल खेलेर आराम गरिरहेका बेलामा उनी अचानक बेहोस भएका थिए। उनलाई भाइ प्रदीपले बानेश्वर स्थित सिभिल अस्पताल पुर्याएका थिए। त्यहाँ उपचारको क्रममा साँझ 6:15 बजे खिमराजको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। घटनाबारेमा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास छल्दै सडक खण्ड भत्किन थालेसँगै जोखिम बढेको छ। जिल्ला सदरमुकाम तमघासभित्र नै सडकको तमघास छल्दै खण्डका घुम्तीकै सडक भत्किएपछि यात्रा जोखिम बन्दै गएको हो। सडक कार्यालयको व्यवस्थाका कारण दिनहुँ सडक जीर्ण र जोखिम बन्दै गएको छ। नालीमा घाँस र माटो भरिएर सडकबाटै वर्षातको भेल बग्ने गरेको छ। राजमार्गका विभिन्न ठाउँमा कतै खाल्डा र कतै पानी पोखरी बनेका छन्। सामान्य मर्मत गरेर सुधार गर्न सकिने भए पनि व्यवस्था गरिएको छ। कालोपत्रे सडक भत्किएको वर्षौं बित्दा समेत मर्मत गरिएको छैन। सडकको तमघासदेखि सिमलटारीसम्म कालोपत्रे गरिएको छ, तर अहिले विभिन्न ठाउँमा सडक भत्किएर जोखिम बढ्दै गएको छ। 6 वर्ष पहिले कालोपत्रे भएको तमघास सिमलटारी सडक खण्ड जीर्ण बनिरहेको छ। तपाईँले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। एमनेस्टी इन्टरनेसनलले राज्यका विभिन्न निकायहरूले नागरिकहरू आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलका निर्देशक निराजन थपलियाका अनुसार भूमि र आवासको अधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूसँगको सहकारी र साझेदारीमा सन् 2024मा कैलाली, सिराहा, सुनसरी र झापा जिल्लामा स्थलगत अनुसन्धानहरू गरिएका छन्। त्यसमा आधारित भई कोही जाने ठाउँ छैन, नेपालमा जबरजस्ती निष्कासन नामक अनुसन्धान प्रतिवेदन तयार पारिएको छ, जसमा समितिका विषय एमनेस्टी इन्टरनेसनलले यही साउन 6 गते सार्वजनिक गर्दैछ। अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र नेपालको संविधानले प्रत्याभूत गरेका आवासको अधिकार परिपूर्ति गर्ने सवालमा राज्यका विभिन्न निकायहरूको भूमिकाका बारेमा समेत छलफल गर्ने गरी कार्यक्रम तय गरिएको छ। नेपालको संविधान आवासको अधिकार सम्बन्धी ऐन 2075 र भूमि ऐन 2021 को 8औं संशोधन लगायतका कानुनहरूमा जबरजस्ती निष्कासनलाई अन्त्य गर्ने सम्बन्धी व्यवस्था छ।
खाँदबारी सङ्खुवासभाका दुई महत्त्वपूर्ण स्थानलाई जोड्ने पक्की पुल आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएका छन्। यी पुलले स्थानीयको आवागमन र कृषि उत्पादनको बजार पहुँचमा सहजता ल्याउने अपेक्षा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आज यहाँ आयोजित एक कार्यक्रममा ती पुलको उद्घाटन गर्दै निर्माणमा भएको ढिलाइ सुस्तीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरे। ठेकेदारको लापरवाहीका कारण जनताले समयमा सेवा पाउन नसकेका भन्दै ढिला सुस्ती अब स्वीकार्य नहुने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको बताएका छन्। सामाजिक सञ्जालमा समृद्धिको बाटो पछिल्लो 6 वर्ष यता मुलुकले सबैभन्दा ठूलो भौतिक पूर्वाधारमा फड्को मारेको बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा 932 किलोमिटर सडक कालो पत्र भएको समेत उनले उल्लेख गरेका छन्। आजभन्दा 6 वर्ष अगाडि हाम्रै सरकार हुँदा भौतिक पूर्वाधार विकासको गति उच्च भएको रेकर्ड रहेछ। त्यही बीचमा फेरि त्यो गति घटेको रहेछ। अहिले फेरि हामी नै सरकारमा हुँदा पूर्वाधार विकासको गति बढेको तथ्याङ्क प्राप्त भएको छ। यो गति अझै बढाउनु पर्नेछ, प्रधानमन्त्री ओलीले भनेका छन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले गत आर्थिक वर्षमा हलगोरु पाल्ने किसानलाई प्रोत्साहन रकम उपलब्ध गराएको छ। हलगोरु पाल्ने 240 किसानलाई रु 5000का दरले प्रोत्साहन रकम उपलब्ध गराएको नगर प्रमुख आयुष्मान तामाङले जानकारी दिए। पछिल्लो समय प्रविधियुक्त ट्र्याक्टर भित्रने क्रम बढेपछि हलगोरु पाल्ने प्रचलन हट्दै गएको भन्दै प्रोत्साहन गरिएको उनले बताए। नगरपालिका कृषि विकास शाखाका प्रमुख अमरनाथ आचार्यले अनुदान रकमका लागि पशु बिमा गर्नका लागि आग्रह गरिएको बताए। अमेरिकाको पूर्वी लस एन्जलसको प्रहरी तालिम केन्द्रमा विस्फोट हुँदा 3 अधिकारीको मृत्यु भएको छ। स्थानीय समयअनुसार शुक्रबार 7:30 बजे बिस्काइलुज सेन्टर एकाडेमी ट्रेनिङ सेन्टरमा भएको विस्फोटमा 3 जना अधिकारीको मृत्यु भएको बीबीसीले जनाएको छ। Academy Los Angeles county sheriff विभाग LASD को स्पेसल इन्फोर्समेन्ट ब्युरो र अर्सन एक्सप्लोसिभ्स डिटेल बम स्क्वाडको मुख्यालय हो। उनीहरू 3 जना विभागका अनुभवी सदस्यहरू थिए। उनीहरूमध्ये एकजनाले 33 वर्ष, अर्काले 25 वर्ष र तेस्रोले 19 वर्ष सेवा गरेको काउन्टी सेरिफ लुनाले बताएका छन्। गाजामा खाद्य सामग्री लिन गएका प्यालेस्टाइनीहरूको समूहमाथि इजरायली सैनिकले शनिबार फेरि गोली चलाएको छ। यस घटनामा कम्तीमा 32 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। समाचार संस्था रोइटर्सका अनुसार इजरायली सेनाले भने संदिग्ध व्यक्तिहरूलाई देखेपछि उनीहरूलाई रोक्नका लागि हावामा गोली चलाएको बताएको छ। तर घाइतेहरूका अनुसार सेनाले चेतावनी स्वरूप नभई सिधै मानिसहरूमाथि गोली चलाएको थियो। भारतको बेंगलुरु सहरका करिब 40वटा विद्यालयमा शुक्रबार बिहान बम राखेको भन्दै धम्कीपूर्ण इमेल प्राप्त भएपछि सुरक्षा निकाय उच्च सतर्कतामा पुगेका छन्। धम्की दिने इमेलमा कक्षा कोठाहरूमा कालो प्लास्टिक झोलाभित्र विस्फोटक पदार्थ राखेको भनिएको थियो। उक्त खबर लगत्तै प्रहरी बम डिस्पोजल टोली र तालिम प्राप्त कुकुर सहितको टोली विद्यालयहरूमा पुगेर व्यापक खोज तलास गरे पनि कुनै विस्फोटक सामग्री फेला परेको छैन। यो घटनाले विद्यालय प्रशासन, विद्यार्थी र अभिभावकमाझ ठूलो चिन्ता र त्रास फैलिएको थियो। हालै राजधानी दिल्ली र पन्जाबको अमृतसर स्थित गोल्डेन टेम्पलमा पनि यस्तै प्रकृतिका धम्कीहरू प्राप्त भएका थिए, जसले गर्दा यस्ता घटनाहरूबीच सामाजिक अस्थिरता फैलाउने नियत हुन सक्ने आशंका गरिएको छ। भियतनामको उत्तरी पर्यटकीय क्षेत्र हालोङ बेमा एक पर्यटकीय डुङ्गा पल्टिँदा कम्तीमा 28 जनाको मृत्यु भएको छ भने 14 जना अझै बेपत्ता छन्। दुर्घटना खराब मौसमका कारण आएको हावाहुरीका कारण भएको हो। बाउन्डर सिज नाम गरेको डुङ्गामा 53 जना सवार रहेको भियतनामी बोर्डर गार्ड तथा नौसेनाले जनाएको छ। डुङ्गा पल्टिएपछि अहिलेसम्म 11 जनालाई जीवितै उद्धार गरिएको छ। भिएन एक्सप्रेस समाचार साइटका अनुसार 4 घण्टासम्म डुङ्गाको पल्टीको भागमा हावाको खाली ठाउँ एयर पकेटमा फँसेका 14 वर्षीय बालकलाई उद्धार गरिएको थियो। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। नेपाली महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक प्याट्रिक डेवाल्डले राजीनामा दिएका छन्। उनले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र पठाउँदै नेपालको मुख्य प्रशिक्षकबाट राजीनामा दिएको उल्लेख गरेका हुन्। एन्फा स्रोतका अनुसार वाइल्डले एन्फालाई मेल गर्दै राजीनामा दिएका हुन्। एन्फाले अब एक सातामा छलफल गरेर निर्माण गर्ने बताएको छ। उताबाट राजीनामा आएको हो तर स्वीकृत भइसकेको छैन। के कस्तो हो भनेर पठाउनका लागि भनेका छौँ। एन्फा स्रोतले भन्यो, एक साताको समय पनि दिएका छौँ, त्यसपछि के गर्ने भन्ने बारेमा औपचारिक निर्णय हुनेछ। एन्फाले केही साता अघि मुख्य प्रशिक्षक प्याट्रिकसँग उज्बेकिस्तानमा भएको घटनाको विवरण पठाउन भन्दै स्पष्टीकरण सोधेको थियो। बलिउड अभिनेता शाहरुख खान आफ्नो फिल्म किङको छायाङ्कनका क्रममा घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार मुम्बईको गोल्डेन टोब्याको स्टुडियोमा एक्सन दृश्य छायाङ्कन गर्दा उनी घाइते भएका हुन्। बलिउड हंगामाले स्रोतलाई उद्धृत गर्दै भनेको छ, शाहरुख कहिले र कहाँ घाइते भए भन्ने बारेमा अझै थाहा छैन, तर उनी आफ्नो टोलीसँग उपचारको लागि अमेरिका गएका छन्। मांसपेशीमा चोट लागेका कारण शल्यक्रिया भएको र डाक्टरहरूले उनलाई एक महिना आराम गर्न भनेका छन्। फिल्म किङ 2026मा रिलिज हुनेछ। सिद्धार्थ आनन्दद्वारा निर्देशित यस फिल्ममा शाहरुख खानसँगै उनकी छोरी सुहाना खान, दीपिका पादुकोण, अभिषेक बच्चन, रानी मुखर्जी, अनिल कपुर जस्ता स्टार देखिनेछन्। स्रोतका अनुसार किङ फिल्मको छायाङ्कन अब सेप्टेम्बर वा अक्टोबरमा शाहरुख पूर्ण रूपमा निको भएपछि पुनः थालिनेछ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। एड्रेनल ग्रन्थि के हो, कसरी यसमा क्यान्सर हुन्छ त? हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ। शरीरको पछाडिको मृगौलाको माथिल्लो भागमा दुईवटा साना ग्रन्थीहरू हुन्छन्, जसलाई एड्रेनल ग्रन्थि भनिन्छ। समोसा जस्तै आकार भएका यी अङ्गहरू यति साना देखिन्छन् कि आँखाले देख्दा सामान्य लाग्न सक्छ, तर यिनले गर्ने कार्य शरीरको सन्तुलनका लागि अति महत्त्वपूर्ण हुन्छन्। यी ग्रन्थीहरूलाई सुप्रारेनल ग्रन्थि पनि भनिन्छ। एड्रेनल ग्रन्थि मुख्यतः दुई भागमा विभाजित हुन्छ, बाहिरी तह कोर्टेक्स र भित्री तह मेडुल्ला। यी तहहरूबाट cortisol, aldosterone, adrenaline, noradrenaline, DHEA, steroid र क्याटेकोलामाइन जस्ता अति महत्त्वका हर्मोनहरू उत्पादन हुन्छन्। यी हर्मोनहरूले शरीरको रक्तचाप, चिनीको मात्रा, रोगसँग लड्ने क्षमता, मेटाबोलिज्म, तनाव नियन्त्रण र मानसिक सन्तुलन जस्ता महत्त्वपूर्ण कार्यहरूमा भूमिका खेल्दछन्। एड्रेनल ग्रन्थीको ट्युमर र क्यान्सर। एड्रेनल ग्रन्थीमा पनि ट्युमर बन्न सक्छ, तर सबै ट्युमर घातक हुँदैनन्। यदि कुनै ट्युमरले शरीरलाई क्षति नपुर्याउने खालको हो भने त्यसलाई बेनाइन ट्युमर भनिन्छ। यस्ता ट्युमरहरू प्राय अर्को अङ्गमा सर्दैनन् र सीमित असर गर्छन्। यदि ट्युमर घातक खालको भए क्यान्सरको स्वरूप लिन्छ भने जसलाई म्यालिग्नेन्ट ट्युमर भनिन्छ। यस्तो अवस्थामा ट्युमरले अन्य अङ्गमा समेत आक्रमण गर्न सक्छ, अन्यत्र फैलिन सक्छ र बिरामीको जीवनलाई नै सङ्कटमा पार्न सक्छ। क्यान्सर कसरी हुन्छ त? एड्रेनल ग्रन्थीको कोशिकाहरूको डिएनएमा विकृति उत्पन्न भएपछि ती कोशिकाहरू अनियन्त्रित रूपमा बढ्न थाल्छन्। यस्तो अनियन्त्रित वृद्धि नै क्यान्सरको लक्षण हो। धेरैजसो अवस्थामा एड्रेनल ट्युमर घातक हुँदैनन्, तर केही दुर्लभ अवस्थाहरूमा क्यान्सरको रूप लिन्छ। कतिपय अवस्थामा अन्य अङ्गमा भएको क्यान्सर एड्रेनल ग्रन्थीमा सर्न सक्छ, जसलाई मेटास्टाटिक एड्रेनल क्यान्सर भनिन्छ। उदाहरणका लागि फोक्सो, स्तन, मृगौला, मलद्वार वा आन्द्राको क्यान्सर एड्रेनल ग्रन्थीसम्म फैलिन सक्छ। यस्तो क्यान्सरलाई सेकेन्डरी एड्रेनल क्यान्सर पनि भनिन्छ। क्यान्सरको कारक। एड्रेनल ग्रन्थीहरूको क्यान्सर केही विशेष अनुवांशिक रोगहरू भएका व्यक्तिहरूमा बढी देखिने गर्छ, जस्तै लिन्च सिन्ड्रोम, आन्द्रा, पाठेघर, पेट आदिमा क्यान्सर हुने सम्भावना बढाउने अनुवांशिक रोग, ली फ्राउमेनी सिन्ड्रोम, धेरै प्रकारका ट्युमरको जोखिम बढाउने दुर्लभ अवस्था, मल्टिपल इन्डोक्राइन नियोप्लासिया, यो भनेको शरीरका विभिन्न हर्मोन उत्पादन गर्ने ग्रन्थीहरूमा ट्युमर बन्ने प्रवृत्तिले गर्दा देखिने सम्भावना रहन्छ। बालबालिकामा असमान अङ्ग विकास र ट्युमरको जोखिम बढाउने अवस्था। क्यान्सरका लक्षण। एड्रेनल ग्रन्थीको क्यान्सरका लक्षणहरू सुरुवाती चरणमा प्रष्ट नदेखिए पनि केही लक्षणहरू निम्न प्रकारका हुन सक्छन्। पछाडिको भाग विशेष गरी पिठ्यौँ तल दुखाइ हुनु, पेटको नाभि वरिपरि असहज पीडा हुनु, खाना खान मन नलाग्ने र तौल अकस्मात घट्नु, लगातार उच्च रक्तचाप, रगतमा चिनीको मात्रा अनियन्त्रित हुनु, छालामा गिर्खा वा कालो दाग देखिनु, मांसपेशी कमजोर हुँदै जानु, महिलामा महिनावारी अनियमित हुनु, अनुहारमा कपाल उम्रनु, टाउको कपाल झर्नु, पुरुषमा स्तन ठुलो हुनु वा अण्डकोष सुक्नु। कसरी थाहा पाउने त? यदि लक्षणहरू देखिन थाल्यो भने चिकित्सकले शारीरिक परीक्षणपछि विभिन्न विधिबाट क्यान्सरको पहिचान गर्छन्। पेटको अल्ट्रासाउन्ड, सिटी स्क्यान, रगत पिसाब र हर्मोनको परीक्षण, बायोप्सी अर्थात् मासुको नमुना लिएर सूक्ष्म परीक्षण। क्यान्सर प्रमाणित भएपछि त्यो क्यान्सर अन्य अङ्गहरूमा फैलिएको छ कि छैन भन्ने जाँच पनि गर्न आवश्यक हुन्छ। उपचार कस्तो हुन्छ? एड्रेनल ग्रन्थीको क्यान्सरको उपचार रोगको अवस्था, क्यान्सरको प्रकार र शरीरमा फैलिएको अवस्थाको आधारमा गरिन्छ। यदि क्यान्सर प्रारम्भिक चरणमा छ भने ग्रन्थि नै निकाल्ने शल्यक्रिया सबैभन्दा प्रभावकारी उपाय हो। यो क्यान्सरका कोशिकाहरू मार्न प्रयोग गरिने औषधि उपचार केमोथेरापी आवश्यक हुन सक्छ। उक्त शक्ति भएको किरण मार्फत क्यान्सरको कोशिकामा आक्रमण गर्ने विधि रेडियोथेरापी आवश्यक हुन्छ। कतिपय बिरामीलाई आवश्यकता हेरी शरीरको प्रतिरक्षा प्रणालीलाई क्यान्सरसँग लड्न सशक्त बनाउने उपचार पद्धति इम्युनोथेरापी दिइन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।